नमस्कार, म अहिले संवाद यात्राको क्रममा बाँकेको नेपालगञ्ज आइपुगेको छु। आज दिउँसोको कार्यक्रममा केही साथीहरूले संसदमा नेपाली कङ्ग्रेसले सहकारीको रकम अपचलनको विषयमा जुन विषय उठाइरहेको छ, संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर, यसको बारेमा केही चासो राख्ने भयो। मैले केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीसँग भेट्दाखेरि यो विषयको सन्दर्भमा जे कुरा राखेको थिएँ त्यही कुरा आज यहाँ राखेँ। त्यो राखेपछि मलाई के लाग्यो भने यहाँ त प्रत्यक्ष भेटघाट गर्न पाएको हुनाले गर्दा मैले विषय राख्न पाएँ, तर जोसँग प्रत्यक्ष भेटघाट गर्न पाएको छैन उहाँहरूलाई पनि मैले यो विषय एकपटक राख्ने प्रयास गर्नुपर्छ। त्यो अन्तर्गत म अहिले किन संसदीय छानबिन समिति, संसदीय छानबिन समितिले के गर्न सक्छ, हामीले के चाहेको भन्ने बारेमा छोटकरीमा केही कुराहरू राख्ने प्रयास गर्छु। 2079 सालको जेठ 15 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले संसदमा बजेट प्रस्तुत गर्नुभयो। त्यो प्रस्तुत गरेको बेलामा अनधिकृत व्यक्तिको प्रवेश भयो, जसको कारणले गर्दा त्यतिखेर के भनियो भने अनधिकृत व्यक्तिको प्रवेशको कारणले गर्दाखेरि करका दरहरू हेरफेर गर्ने सम्बन्धमा प्रवेश भयो र यो कुरा सञ्चार माध्यममा आयो। सञ्चार माध्यममा मात्र आएन, केही सांसदहरूले पनि विषय उठाउनु भएको हुनाले यसमा अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ। अब कसले गर्छ त यो? सरकारकै मानिसको संलग्नता छ भनेपछि सरकारले गर्ने कुरा पत्याउने कुरा भएन। त्यसैले संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर छानबिन समिति बनाइयो। त्यो छानबिन समितिको कार्यक्षेत्र के भनिएको रहेछ भने यसरी सार्वजनिक माध्यममा प्रकाशन भएको र केही सांसदहरूबाट पनि विषय उठाइएको हुनाले गर्दा सत्य तथ्य छानबिन गरेर यो समितिले प्रतिवेदन बुझाउने भनेर भनिएको रहेछ। र यो समितिले काम गर्यो। यो समितिले काम गर्ने भएपछि त्यो बेलाको गृह अर्थमन्त्रीले राजीनामा दिनुभयो। केही समयलाई समितिले काम गर्यो, आफ्नो रिपोर्ट दियो। अहिले त गृहमन्त्रीको राजीनामाको कुरै छैन यहाँ। यहाँ संसदीय छानबिन समिति बनाउनु पर्यो। त्यो संसदीय छानबिन समितिले यसै गरिकन अहिले जसरी कार्यक्षेत्र लेख्यो भने कस्तो कार्यक्षेत्र हुन्छ त भन्दा मैले अस्ति प्रधानमन्त्रीलाई भनेकै कुरा फेरि दोहोऱ्याउँछु यहाँ। यसमा हामीले चारवटा बुँदाहरू राख्नुपर्छ भन्ने छ। पहिलो बुँदामा यो अहिले सयौँ सहकारी संस्थाहरू यो सङ्कटग्रस्त भएको समाचारहरू प्रत्येक दिन जसो आइरहेको छ, सञ्चार माध्यममा आइरहेको छ, हामीहरू पढिरहेका छौँ, थाहा पाइरहेका छौँ। र सयौँ सहकारीहरूको बारेमा विषय आउनु भनेको त यो लाखौँ यो सहकारीमा डिपोजिट गर्ने मानिसहरूको पैसाको कुरा भयो। यो तिनै सहकारी संस्थाहरू हुन् जुन प्रत्येक वर्ष उनीहरूले आफ्नो सभा गर्छन्, उनीहरूले आफ्नो हिसाब किताब बुझाउँछन्, त्यसलाई हेर्ने राज्यको निकायहरू छ। अस्तिसम्म राम्रो सहकारी भनिरहेको कुरा केही समय पछाडि एकाएक डुब्यो भनेर आउँछ र डुब्दै गर्दा पनि अरबौँ डुब्यो भनेर आउँछ। यस्तो किन भइरहेको छ? यस्तो कसरी भइरहेको छ? जुन निकायले अनुसन्धान गर्नुपर्ने हो त्यो निकायले अनुसन्धान गरेन कि, जसले अनुगमन गर्नुपर्ने हो वा जसले नियमन गर्नुपर्ने हो त्यसले गरेन कि, त्यो चुकेको हो कि, वा कानुनमै अपर्याप्तता भएको हो कि, वा कानुनको पुवालबाट कसैले खेलेको हो कि, के कारणले गर्दाखेरि यो खालको अवस्थाहरू आयो? सहकारीहरू यसरी एकैपल्ट जोखिममा पर्नुको कारण के हो? यसको व्यवस्थापनमा कहाँनिर कमजोरी भयो? पहिलो बुँदामा यो संसदीय छानबिन समितिले यसलाई हेर्छ, यसबाट एउटा निर्क्योल निकाल्छ। दोस्रो बुँदा, Suryadarshan, Sumeru, Suvarnalakshmi, Supreme, Shivshankar, Oriental, Civil, Sahara, Image, Kantipur, Hamro Naya Krishi भनेर यस्ता थुप्रै सहकारी संस्थाहरूमा अहिले समस्या देखिएको, कसैलाई सरकारले नै सङ्कटग्रस्त घोषणा गरेको, कोही अहिले चाहिँ यसमा डिपोजिट गर्नेहरूले आन्दोलन गरिरहेको, यिनीहरूको सञ्चालकहरू भागिरहेको यस्तो खालको अवस्था छ। यो सहकारीहरू जसमा अहिले सङ्कटग्रस्त भनेर भनिएको छ, यसमा यो सन्दर्भमा के भइरहेको छ, कुन निकायले अनुसन्धान गरिरहेको छ र यसमा सहकारी सञ्चालकहरू जसले कानुन विपरीत काम गरेका छन् उनीहरूमाथि अनुसन्धान कसरी भइरहेको छ र उनीहरूले कानुन बमोजिम दण्ड जरिवाना पाउने अवस्था बनिरहेको छ कि छैन। त्यसै गरिकन सहकारी सञ्चालकहरूले गैर कानुनी काम गरेको जस्तै त्यो सहकारीमा डिपोजिट भएको पैसा जसले लिन नपाउने हो, कसैले कम्पनी खोलेर, कसैले हाउसिङमा, कसैले मिडियामा, जो विभिन्न ठाउँमा गैर कानुनी ढङ्गले लगेका छन्, त्यो कसले लगेको, कति लगेको, यो विषयहरूको सन्दर्भमा अनुसन्धान कसरी भइरहेको छ र यो सन्दर्भमा अपचलन गर्ने, ठगी गर्ने, सहकारी सञ्चालक भएर ठगी गर्ने, सहकारीको पैसा गैरकानुनी ढङ्गले प्रयोग गरेर ठगी गर्नेमा राजनीतिक, प्रशासनिक, शक्तिशाली जोसुकै भए पनि उनीहरू अनुसन्धानको दायरामा आइरहेका छन् कि छैनन्, उनीहरूमाथिको अनुसन्धानले के कुरा बताएको छ, यसको बारेमा संसदीय छानबिन समितिले हेर्छ। दोस्रो यो हो। तेस्रो, यहाँ दर्जनौँ सहकारी संस्थाको कुरा छैन, त्योभन्दा बढी छ र यसमा त लाखौँ मानिसहरूको डिपोजिट छ। अझ कतिको समस्याहरू त प्रत्येक दिन जसो आइरहेको छ। यो डिपोजिट गर्ने जो मानिसहरू छन् यी सर्वसाधारण नेपाली नागरिकहरू हुन्। उनीहरूले जुन सहकारीमा डिपोजिट गरेका छन् त्यो सहकारी नेपालको प्रचलित कानुनअनुसार सञ्चालित छ र उनीहरू के विश्वास गरेर त्यसमा डिपोजिट गरेका छन् भने राज्य छ, त्यो अन्तर्गत सहकारी सञ्चालित छ, सहकारीमा प्रत्येक वर्ष लेखा परीक्षण भयो भनिएको छ, सहकारी विभागका मानिसहरू कार्यक्रममा आएका छन्, नेताहरू कार्यक्रममा आएका छन् भन्दा उनीहरूको ठाउँबाट हेर्दै गर्दा त यो सबै कानुन बमोजिम सञ्चालन भयो भनेर भनिएको छ। उनीहरूले कानुन बमोजिम लगेर डिपोजिट गरेको, उनीहरूको पैसाले डुबेको छ। यही अहिले मैले माथि लिएको नाम लिएको सहकारीका मानिसहरू अहिले सडकमा आइपुगेका छन्। अब यत्तिकै अहिले प्रचलित कानुन बमोजिम जसरी अनुसन्धान भइरहेको छ, अनुसन्धान गरेको कुराहरूबाट मात्रै त यो उनीहरूको पैसा फिर्ता हुँदैन, रिकभरी हुँदैन। त्यसैले निक्षेप जसको जम्मा भएको छ, जसको पैसा अहिले सहकारीमा जम्मा भएर डुबेको छ, उनीहरूको डुबेको पैसा निश्चित समयभित्र एक वर्षभित्रमा उनीहरूलाई फिर्ता गराउनका निम्ति के के गर्ने हो, के के गर्यो भने कहाँसम्म पुगेको छ, के के गर्ने हो, अहिले भइरहेको कानुनमा भएको कुन कुन त्यहाँभित्रको व्यवस्थाहरू प्रयोग गरेर फिर्ता गराउन सकिन्छ, नयाँ कुराहरू के थप्नुपर्ने हो कि, जसरी भए पनि उनीहरूको पैसा फिर्ता गराउनु पर्यो। संसदीय छानबिन समितिले कसरी फिर्ता गराउन सकिन्छ, के भइरहेको छ भन्ने कुराको निर्क्योल निकाल्छ। चौथो र अन्तिम कुरा, सहकारीका सन्दर्भमा 2047 सालदेखि पछाडि नै थुप्रै अध्ययनहरू भएका छन्, समस्याहरू बढ्दै गइसके पछाडि थुप्रै आयोगहरू बनेका छन्। अहिले हामीले हेऱ्यौँ भने सुरुमा राधाकृष्ण मैनालीको संयोजकत्वमा बनेको समितिदेखि बिचमा डाक्टर युवराज खतिवडाको संयोजकत्वमा समिति बन्यो, त्यसपछि तुलसी प्रसाद उप्रेतीको संयोजकत्वमा बन्यो, अहिलेको मुख्य सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा बन्यो। खास गरिकन पछिल्लो समयमा 2069 सालमा तत्कालीन डेपुटी गभर्नर अहिलेको गभर्नरको संयोजकत्वमा यो बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको छानबिन गरेर समिति बन्यो र 2070मा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा एउटा जाँचबुझ आयोगै, बचत तथा ऋण कारोबार गर्ने समस्याको सहकारीको छानबिन गर्न एउटा जाँचबुझ आयोगै बन्यो। र सबैभन्दा पछिल्लो 2080मा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा गठित भएको सहकारी क्षेत्र सुधार कार्यदलको अर्को कार्यदलले अध्ययनहरू गरेको छ। यो अध्ययनको थुप्रै निष्कर्षहरू छ, थुप्रै सुझावहरू छ। यो सबै अध्ययनहरूलाई पनि एक ठाउँ राखेर एकपटक हेर्ने र यसको आधारमा योभन्दा अगाडि अब सहकारीहरूको व्यवस्थापन कसरी गर्ने, अहिले भइरहेको कुन कुन कानुनलाई कायम राख्ने, कुन कुन कानुन बदल्ने, कुन नयाँ संयन्त्रहरू बनाउने, अहिले जुन सहकारीहरूलाई सुपरिवेक्षण गर्नलाई एउटा सेकेन्ड टियर अर्को संयन्त्र बनाउनुपर्छ भनेर भनिएको छ, त्यो कसले बनाउने, राष्ट्र ब्याङ्कको भूमिका के हुने, अरू थप सहकारीहरू डुब्न कसरी नदिने, सहकारीहरू सही ढङ्गले कसरी व्यवस्थापन गर्ने। चौथो, संसदीय छानबिन समितिले यसको पनि अध्ययन गर्छ। यो चारवटा बुँदामा संसदीय छानबिन समितिले केही समय लगाउँछ, यसको बारेमा अध्ययन गर्छ। यो संसदीय छानबिन समितिमा को रहन्छ? सत्ता पक्षको बहुमत रहन्छ, प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसको हाम्रो पनि उपस्थिति रहन्छ, तर यसमा नेकपा एमाले रहन्छ, माओवादी रहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ, उहाँहरूकै बहुमत रहन्छ। अहिले मैले भनेको चारवटा बुँदामा यसभित्र सहकारी सञ्चालन गर्ने मान्छे जसले अपचलन गरेको छ त्यो को हुन् भन्ने कुरा थाहा हुन्छ। सहकारी सञ्चालन गर्ने मानिसहरूसँग मिलेर सहकारीको पैसाको दुरुपयोग गर्ने को हुन् भन्ने कुरा थाहा हुन्छ। जसले दुरुपयोग गरेको छ, जसले अपचलन गरेको छ, ऊ डराउनु पर्यो, किनकि संसदीय छानबिन समितिले त्यो पत्ता लगाउन सक्छ। तर जसले गरेको छैन ऊ त्यसमा डराउनै परेन, किनभने यसमा त कुनै यो आग्रह राखेर कुनै यो व्यक्ति वा कुनै एउटा पात्र कसैलाई कसैको विरुद्धको छानबिन हुने कुरा भएन। यो छानबिन गर्दै गर्दा ए यो सहकारीको यो रकम अपचलन गर्ने को हो, यसमा शेरबहादुर देउवाको नाम आउन सक्ला, केपी ओलीको नाम आउन सक्ला, प्रचण्डको नाम आउन सक्ला, गगन थापाको नाम आउन सक्ला, वा रवि लामिछानेको नाम आउन सक्ला, वा कसैको नाम पनि नआउन सक्ला। जसले गरेको छ त्यसको नाम आउला, जसले गरेको छैन त्यसको नाम आउँदैन।
यो छानबिन समिति योभन्दा पहिला जसरी मैले अगाडि सुरुमा बताएँ, जनार्दन शर्माको बारेमा पत्र पत्रिकामा आयो, केही सांसदहरूले यसको बारेमा कुरा उठाउनु भयो भन्दा त छानबिन समिति बनेको छ। यो सन्दर्भमा त दर्जनौँ पत्र पत्रिकामा आएको छ, प्रत्येक दिन आएको छ। नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूले लगातार यो विषय उठाएका छन्। अझ केही समय अगाडिसम्म जतिखेर फरक सरकार थियो, त्यो फरक सरकार भइरहेको बेलामा प्रहरीले बकाइदा यो विषयको बारेमा अनुसन्धान गरिरहेको छ र अनुसन्धान गरिरहेका छौँ भनेर संसदलाई बताइरहेको छ। सरकार बदलिएपछि त्यही प्रहरी के भन्छ, अनुसन्धान गरिएको छैन, अनुसन्धान हुँदैन। अब प्रहरीले यसमा अनुसन्धान गर्दैन भनेपछि त्यसले कसले गर्ने त, अब कसले हेर्ने त भन्दा संसदीय छानबिन समिति बनाएर हेर्ने कुरा भयो। त्यसमाथि पनि मैले अघि भने, फेरि म दोहोऱ्याउँछु, यो संसदीय छानबिन समितिमा कुनै एउटा व्यक्ति, मन्त्री, गृहमन्त्री वा कुनै एकजना मानिसले यो कुनै अपचलन गरेको छ कि छैन भनेर व्यक्ति किटेर हेर्ने पनि होइन। यसले के गर्ने हो भने, मैले चारवटा बुँदामा भने, हाम्रा सहकारीहरू किन डुबेका छन्, सहकारी डुबाउनेहरू को को हुन्, सहकारीको रकम दुरुपयोग गर्नेहरू को को हुन्, सहकारीमा डुबेको पैसा फिर्ता कसरी लिएर आउने हो र अब उपरान्त सहकारी डुब्न कसरी नदिने हो भनेर भन्ने कुराको जुन छानबिन समिति बनाउने कुरा छ, यो छानबिन समिति बनाउने कुरामा आपत्ति गर्नुपर्ने कुनै कारण छ? प्रधानमन्त्रीजीले कतै भनेको मैले सुने, यो छानबिन समिति बनाउने कुराले यो सत्तासँग जोडिएको छ। यो कहाँ सत्तासँग जोडिएको छ? यसले के फरक पार्छ? यो समिति बन्छ, एमाले, माओवादी, रासोपा सबै बसेर, काङ्ग्रेस बसेर यसले काम गर्दै जान्छ। प्रधानमन्त्री आफ्नो काम गर्दै जानुहोस्, गृहमन्त्री आफ्नो काम गर्दै जानुहोस्, यसले एक दुई महिना लगाएर आफ्नो काम गर्छ, दुधको दुध पानीको पानी छुट्याउँछ। कसैले गल्ती गरेको रहेछ भने नाम आउँछ, गल्ती गरेको रहेछ भने आउँदैन। त्यसमाथि पनि नेपाली कङ्ग्रेसले बसेर यो छुट्टै बनाउने होइन, कसैले अनुसन्धान गर्ने होइन, तथ्य त्यही छ, प्रमाण त्यही छ, हामीले तथ्य प्रमाण बनाउन सक्ने पनि होइन। त्यसो भए यो बनाउने कुरामा आपत्ति किन? अनि यो संसदीय छानबिन समितिलाई देखाएर काङ्ग्रेसले संसदीय छानबिन समितिको कुरा उठायो, गलत कुरा उठायो, त्यस कारणले गर्दाखेरि संसदको बैठक अवरुद्ध भयो भन्न मिल्छ? यस्तो छानबिन समिति जनार्दन शर्माको पालामा, रामशरण महतको पालामा, भरतमोहन अधिकारीको पालामा, विष्णु पौडेलको पालामा प्रश्न उठेपछि यही संसदले बनाएको होइन। हामी त अहिले के भनिरहेका छौँ, त्योभन्दा फरक अहिले राजीनामा पनि दिनु पर्दैन, केही पनि गर्नु पर्दैन र अघि जनार्दन शर्माको बारेमा वा विष्णु पौडेलको बारेमा भनेर बनाएको जस्तो पनि होइन। सहकारीमा रकम अपचलन गर्नेहरूको बारेमा जसले गरेको छ, यी विषयहरूको बारेमा बनाउँ गरौँ भनेर भन्दै गर्दा मनमा कुनै पाप छैन भने यसमा डराउनु पर्ने कुरा केही पनि छैन। त्यसैले म त जहिले पनि मेरो आमाले भनेको सम्झन्छु, नबिराउनु, नडराउनु। यो संसदीय छानबिन समितिमा जसले बिराएको छैन ऊ डराउनै पर्दैन। यदि हामीले अहिले गरेका आशंकाहरू कतिपय गलत साबित भयो भने भोलि त्यसको भारी त हामीले बोक्नुपर्छ नि, जिम्मेवारी त हामीले दिनुपर्छ। यो संसदीय छानबिन समितिले दोषी को हो भन्ने मात्र देखाउँदैन, लाखौँ निक्षेपकर्ताहरूको पैसा फिर्ता कसरी गराउने भन्ने कुरामा संसदलाई सरकारलाई बाटो देखाउँछ। के गल्ती भयो त यो? प्रधानमन्त्रीले गर्न किन नमान्ने? नेकपा एमालेको अध्यक्षले गर्न किन नमान्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष गृहमन्त्रीजीले किन नमान्ने? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद साथीहरूले किन नमान्ने? यो नमान्नुपर्ने कारण चाहिँ के होला? मलाई कसैले बताइदियोस्। धन्यवाद।